ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज मैले नागपञ्चमी सम्बन्धी भिडियो सामग्री लिएर आएको छु। नागपञ्चमीमा कसरी पूजा गर्ने, के के वस्तुले भगवान नागको पूजा गर्ने, कसरी पूजा गर्ने, नाग टाँस्दाखेरि कुन स्थानमा कसरी टाँस्ने, कुन मन्त्र भन्ने। अब यस दिन नागपञ्चमीको दिन हामीलाई तीनवटा महासंयोग पर्न गएका छन्। ती संयोगहरू के के हुन्? अब त्यस्तै प्रकारले अब आमा दिदीबहिनी आदिले नागको पूजा गर्न हुन्छ कि हुँदैन, के चढाउने, कति बजे पूजा गर्ने, कता फर्केर पूजा गर्ने, यस्ता यावत प्रश्नहरूको यहाँलाई उत्तर लिएर आएको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला, सुन्नुहोला। जस्तै अब यसै नागपञ्चमीको दिन एक छाकी परे के गर्ने, श्राद्ध परे के गर्ने, अब महिनावारी भए के गर्ने, गर्भवती हुनुभएका आमा दिदीबहिनीले के गर्ने, यस्ता सम्पूर्ण कुराको यावत कुरा आदिको जानकारीमूलक भिडियो श्रृङ्खला रहेको छ। अन्तिमसम्म हेर्नुहोला, हजुरलाई अत्यन्त महत्त्वपूर्ण हुन सक्दछ। हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। यस नागपञ्चमी विक्रम सम्वत 2083 साल भाद्र महिनाको भदौ महिनाको 1 गते सोमबारको परम पवित्र दिनमा हामीलाई नागपञ्चमी पर्न गएको छ। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई चाहिँ नागपञ्चमी भनेर हामी भन्ने गर्दछौँ। यस नागपञ्चमीको यस दिन हामीलाई विश्वभरमा हामीले यसै भाद्र महिनाको 1 गते सोमबार अथवा अगस्तको 17 तारिकको दिनमा हामीले सबैले विश्वभरमा एकै दिन मनाउँदैछौँ। अब यस नागपञ्चमी भनेको भगवान नागदेवको सर्प आदिको पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने दिन हो। यस दिन हामीलाई तीनवटा संयोग पर्न गएका छन्। एउटा भनेको नागपञ्चमी भइहाल्यो, अर्को भनेको भदौ सङ्क्रान्ति, भाद्र सङ्क्रान्ति भनेको भगवान सूर्यनारायण सिंह राशिमा जाँदै हुनुहुन्छ, यसलाई सिंह सङ्क्रान्ति पनि भनिन्छ। कर्कट राशिमा साउन महिनामा हुनुहुन्थ्यो भने सूर्यनारायण, अब भदौ महिनामा सूर्यनारायण चाहिँ अब सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ, यसलाई सिंह सङ्क्रान्ति पनि भनेर भन्छ। अत्यन्त संयोग पर्न गएको छ। यसै गरी साउनको सोमबार पक्षको हिसाबले साउनको यो सोमबार हो, पक्षको हिसाबले गुरु पूर्णिमादेखि लिएर जनै पूर्णिमासम्मलाई चाहिँ श्रावण महिना पक्षको हिसाबले भने महिनाको हिसाबले त यो हामीले भदौको 1 गते पर्न गएको छ। तिथिको हिसाबले व्रत बस्नेवाला जन आदिलाई यस दिन सोमबार पर्न गएको छ। पञ्चमी तिथि पनि पर्न गएको छ। अत्यन्त उत्तम दिन रहेको छ यस दिन। यस दिन हामीले नागको पूजा गर्ने, उपासना गर्ने, घरमा नाग टाँस आदि, नाग आदि टाँस्ने प्रचलन हामी सबैको घरमा यो चलिआएको छ। अब नागको आफ्नो जन्म कुण्डलीमा नाग दोष देखिएको, काल सर्प देखिएको भनेर गुरुहरूले भन्नुहुन्छ। त्यस्ता जन आदिले यस नागपञ्चमीमा विशेष गरी नागको, भगवान शङ्करको, भगवान नारायणको उपासना गर्दाखेरि सबैको कल्याण हुँदछ। र विशेष गरी कुण्डलीमा दोष देखिएका व्यक्ति आदिले यस पञ्चमीमा नागको उपासना गर्नाले भगवान नागको कृपाले गर्दाखेरि सबै अरिष्ट ग्रहहरू शान्त हुँदै हुँदै जानेछन्। यस्ता प्रकारले अब यस नागपञ्चमी समुद्र मन्थनको क्रममा जुन पहिलो रत्नको रूपमा जुन कालकुट विष निक्लियो, त्यो विष पान गरेको दिन पनि यही नागपञ्चमीको दिनलाई भनेर मानिन्छ भने त्यस्तै प्रकारले भागवत महापुराणको हामीले कथा प्रसङ्ग श्रवण गर्दाखेरि जो राजा परीक्षित हुनुहुन्थ्यो, राजा परीक्षितलाई 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर मर्ने भन्ने जुन श्राप पर्यो, श्राप परेपछि तक्षक नागले डसेर राजा परीक्षितको प्राणन्त्य भयो। राजा परीक्षित मरेर जानुभयो। राजा परीक्षितका पुत्र जनमेजय, अब आज राजाका पुत्र जनमेजयले मेरो पिताजीलाई टोक्नेवाला यी सबै सर्पलाई मैले हवन कुण्डमा स्वाहा पार्ने, मेरो पिताजीलाई सर्पले डसेर मृत्यु भयो भने यी सर्पलाई पनि म जिउँदो राख्दिनँ भनेर सर्पेष्टि यज्ञ, सर्पलाई होम गर्ने, सर्पलाई नाच्ने, सर्पलाई समापन गर्ने यज्ञ प्रारम्भ गर्नुभयो। सबै सर्पलाई स्वाहा स्वाहा गर्दै जानुभयो। सबै सर्पहरू आउँदै हवन कुण्डमा डुब्दै मर्दै मर्दै गएका थिए। त्यसै क्रममा नाग सर्प आदिका भान्जा, नागका भान्जा अगस्त्य ऋषि हुनुहुन्थ्यो। उहाँले आएर सम्झाउनु भयो, हे बाबु, हे जनमेजय, तिमीले यो धेरै सर्प आदिको नाश गरिसक्यौ, अब यस्तो काम नगर भन् सम्पूर्ण ऋषिहरूका साथमा अगस्त्य मुनिले यस्तो प्रकारले भन्नुभयो। त्यसपछि त्यो सर्पेष्टि यज्ञ पनि बन्द भयो। सर्पेष्टि यज्ञ बन्द भएर सर्प आदिले प्राण पाए। अरू बाँचेका सर्प आदिले उनीहरूले जीवनदान पाएको दिन पनि यही नागपञ्चमी हो। भगवान शङ्करले विष पान गर्नुभयो, त्यो उब्रेको विष जुन पान गर्दाखेरि झरेका विष आदि बिच्छी सर्प आदिले जुन त्यो विष खाए, त्यो विष खाएको दिन पनि यही नागपञ्चमी हो। त्यसै कारणले गर्दाखेरि भगवान शङ्करले घाँटीमा धारण गरेर हिँड्ने पनि उनै सर्प, भगवान विष्णुले आफ्नो शय्या बनाउनु भएको त्यही शेष शय्यामाथि शयन गर्नेवाला भगवान विष्णु। त्यसै कारणले गर्दाखेरि भगवान विष्णुको पूजा गर्दाखेरि, भगवान विष्णु शयन गर्नुभएको आसनको पूजा गर्दाखेरि पनि नागको पूजा हुन्छ, भगवान शङ्करको पूजा गर्दाखेरि पनि नागको पूजा हुन्छ। त्यसै कारणले गर्दा हाम्रो हिन्दू धर्म यति महान छ। हाम्रो हिन्दू धर्मले कागलाई, गाईलाई, गोरुलाई, सबैलाई, कुकुरलाई, सर्पलाई, सबैलाई समभाव प्रकट गर्दछ। सबैलाई सम्मानपूर्वकले पूजा गर्ने हाम्रो यो हिन्दू धर्म महान छ। सर्पलाई पूजा गर्नु भनेको सर्पले टोक्छ भने डर मात्र होइन, त्यो जीवको रक्षा पनि हो। सर्प यो संसारमा हुँदाखेरि हामीलाई नचाहिने नकारात्मक जुन हावा हुन्छ त्यो सर्पले लिएर हामीलाई राम्रो वस्तु मात्र सर्पले हामीलाई प्रदान गर्छ। त्यसै कारणले गर्दा सर्पदेखि डराउने मात्र होइन, सर्प स्वयं भगवान शङ्करले घाँटीमा राख्नु भएको छ। यो भन्दैमा हामीले पनि गएर सर्पलाई उठाएर घाँटीमा राखिन्छ होइन, र पनि सर्पलाई सम्झेर त्यो सर्पका नागका फोटा आदिमा, नागका तस्बिर आदिमा, नागका मूर्ति आदिमा पूजा गर्ने जुन हाम्रो यो प्रचलन रहिआएको छ। नागपञ्चमी विशेष गरी हामीले नागकै आमाको पनि पूजा गर्नुपर्दछ, जसको नाम हो मनसा देवी। नागकी आमाको नाम हो मनसा देवी। उहाँको पूजा गर्नुपर्दछ र उहाँको प्रार्थना गर्नुपर्दछ। आमाको सेवा गरे सन्तान आदि सबै सबै खुसी हुन्छ। त्यसै कारणले गर्दाखेरि आमाको यानि कि नागहरूका आमा मनसा देवीको सर्वप्रथम नाग सँगसँगै पूजा गरेर प्रार्थना गर्नु भन्न बताइएको छ। यस्तो प्रकारले यहाँले प्रार्थना गर्न सक्नुहुनेछ। ओम आस्तिकस्य मुनिर्माता जगदानन्दकारिणी हे हि मनसे देवी नागमातर नमस्तुते। हे नागहरूकी आमा, हजुरलाई नमस्कार छ। हजुरले जन्म दिनुभएको हजुरका सन्तानले मलाई कुनै प्रकारका दुःख नदिउन् भनेर मनसा देवीको कल्पना गरेर नागको छेउमा नागहरूकी आमाको पनि हामीले यस दिन पूजा गर्न सके अत्यन्त राम्रो हुँदछ। अब नाग पञ्चमीमा हामीले पूजा गर्नको लागि यस भदौ महिनामा नागको शिर पूर्वपट्टि हुने भएको कारणले गर्दाखेरि हामीले पूर्वपट्टि फर्केर नागलाई पूजा गर्नुपर्दछ। विशेष गरी आठवटा नागको कल्पना गरेर आठवटा नागका नभए गोबरका मूर्ति, गोबरको नाग जस्तो बनाउने, त्यसपछि अब नभए आँटाका पिठा आदिका, नभएदेखि रुवा आदिको पनि बनाउने जुन प्रचलन छ, जसरी छ त्यो नागको मूर्ति बनाउनु, नभए नागका फोटामै भए पनि आठवटा नागको तस्बिर आदि मूर्ति आदि बनाएर हामीले पूजा गर्न सक्दछौँ। नभएदेखि दुईवटा नाग, एउटा नाग र अर्को नागिनको कल्पना गरेर दुईवटा मात्र नाग आदि बनाएर पनि हामीले पूजा आराधना गर्न सक्दछौँ। गोबरका पीठका अब आफ्नो परम्परा अनुसारले कसरी पूजा गर्दै आउनुभएको छ, फरक फरक चलन छ हाम्रो सबैको घर ठाउँमा लोकमा फरक फरक चलन छ, त्यही अनुसारले पूजा गर्न सक्नुहुनेछ। अब ती आठवटा नागको नामहरू म हजुरलाई बताइदिन्छु, त्यही नाम सम्झिँदै नागको फोटामै भए पनि यहाँले पूजा गर्न सक्नुहुनेछ। अनन्तो वासुकी पद्म महापद्मश्च तक्षकः कुलीरः कर्कट शङ्ख चाष्टौ नाग प्रकृतितः। यी आठवटा नागहरूको पूजा गर्नु। अनन्त नाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, तक्षक नाग, कुलीर नाग, कर्कट नाग र शङ्ख नाग गरेका यस्ता आठवटा नाग आदिलाई कल्पना गरेर हामीले यी नाग आदिलाई बनाएर नागको थानमा यी नाग बनाएर राखेर पूजा गर्ने हामीले प्रचलन पनि रहिआएको छ। अब नागको पूजा कसरी गर्ने भनेर भन्दाखेरि प्रातःकालमा उठ्ने, स्नान गर्ने, विशेष गरी यो साउन भदौ महिनामा गङ्गामा नदीमा गएर स्नान नगरेको राम्रो, किनकि एक त नदीमा बाढी आउँछ, अर्को त नदी अपवित्र भएको अवस्था मानिन्छ यतिखेर। त्यस कारणले गर्दाखेरि साउन भदौमा तीर्थमा होइन, घरमै भए पनि तीर्थलाई कल्पना गरी स्नान गर्ने। त्यसपछि नागको थान हुन्छ। अब धेरैजनाको आफ्नो आफ्नो नागको पूजा गर्ने स्थानमा गएर पूजा गर्ने, त्यो नभएदेखि पूजा कोठामै दीपक कलश गणेश भगवानको पूजा गर्ने। त्यसपछि नागका फोटा आदि हामीले बजारमा नभए आफ्ना आफ्ना गुरुजन आदिले ल्याइदिनुहुन्छ, नभए आफूले भए पनि जो नाग किनेका छौँ ती नागका फोटालाई पूजा कोठामा लगेर सुन्दर प्रकारले अब श्रीखण्ड चन्दनले अबिरले सकेसम्म पूजा नगर्नु, रातो फुलले सकेसम्म पूजा नगर्नु, पहेँला फुल, सेता फुल, लाजा भए लाजाले, मूर्ति भए ती मूर्तिलाई पनि नागका जे छन् थानमा छन् भने थानमा दीपक कलश गणेश भगवानको पूजा गर्ने अनि सबै चिजले पूजा गर्ने, दुध दही घिउ मचिनले स्नान गराइदिनुपर्छ नागलाई। त्यसपछि लाजाले अनि वस्त्र आदि राखिदिने, सिन्दुरले पूजा गर्नु, श्रीखण्डले पूजा गर्नु, दुबो चढाउनु, फुल चढाउनु, सेता पहेँला फुल आदि वस्त्र आदि चढाउने, अनि त्यसपछि धूप बत्ती नैवेद्य आदि गरेर यस्तो प्रकारले नागलाई यहाँले पूजा गर्न सक्नुहुन्छ। विशेष गरी नागलाई गाईको दुध चढाउँदा राम्रो। अब नागलाई नैवेद्यको रूपमा चाहिँ खीर, मिठो खीर बनाउनु र त्यो तातो वस्तु नागलाई सकेसम्म चढाउनु हुँदैन। दुध चढाउँदाखेरि तताएको वस्तु सेलाएपछि चढाउँदाखेरि राम्रो। त्यही गरी खीर पनि पकाउने, त्यसपछि अलिकति सेलाएपछि थोरै दुनामा कचौरा निकालेर चढाउनु र त्यो चढाएको वस्तु सकेसम्म नागलाई चढाएको वस्तु नखानु भनेर बताइएको छ। आफूले चाहिँ जुन निकालेर लग्यो रहेको भाँडाको चाहिँ प्रसादको रूपमा आफूले अन्तिममा भगवानलाई भोग लगाएर खान पनि सक्दछौँ। यसरी यहाँहरूले कर्म गर्नुभयो भनेदेखि नाग पूजा गर्नाले यस नाग पञ्चमीमा भगवान नाग देवता आदिको आराधना गर्नाले हामीलाई चट्याङको डर हुँदैन, विषालु कुनै प्रकारको जीव जन्तु आदिको भय पनि हुँदैन। त्यसै प्रकारले अब यस्ता कुनै प्रकारको डर, चट्याङ आदिको, सर्पको दंशको भय, बिच्छी आदिले टोके यस्ता डर आदि हामीलाई हुँदैनन्, ती सबै डर आदि नाश हुन्छन्। साथसाथै नाग पञ्चमीको दिनमा भगवान शङ्करको स्मरण गर्नु, भगवान शङ्करलाई जल चढाउनु, रुद्राभिषेक गर्नु, तीमाथि पक्षको हिसाबले साउनको सोमबार पनि हो। श्रावणको सोमबारमा नागपञ्चमी पर्नु अत्यन्त महासंयोग पर्न गएको छ। हामीले पुण्य पनि धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्दछौँ। जसको सोमबारको व्रत छ उहाँहरू त व्रत बसिहाल्नुभयो, व्रत नभएका जन आदिले पनि यस दिन जसको कुण्डलीमा अब काल सर्पको दोष भनिन्छ, जे नागको दोष दिएछ त्यो शान्त होस् भन्नको लागि यहाँहरूले विधिपूर्वक गुरुजन आदिलाई डाकेर कुनै तीर्थमा गएर कुनै मठ मन्दिर देवालय शिवालयको दर्शन गर्ने र त्यस स्थानमा गएर यहाँहरूले यस नाग पञ्चमीमा यो नागको दोषलाई पनि यहाँले मेटाउन सक्नुहुनेछ। यस्ता कर्म गरेर यहाँहरू अगाडि बढ्नुभयो भने धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्नुहुनेछ। अब नागलाई दुध चढाउने भन्दैमा जिउँदो नागलाई गएर हामीले दुध खुवाउनु हुँदैन, किनकि त्यो हामीले सक्दैनौँ। त्यसै कारणले गर्दा नागका मूर्ति फोटा आदिमा चाहिँ हजुरलाई त्यो नागको जुन मन्त्र म बताइदिन्छु त्यो मन्त्र भन्दै भन्दै यहाँहरूले चढाउन सक्नुहुनेछ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात्। ओम नाग देवताभ्यो नमः भन्दै भन्दै पूजा गर्ने। यही मन्त्र भन्दै सुन्दै सुन्दै भए पनि यहाँहरूले नाग देवतालाई दुध अर्पण सबै प्रकारका वस्तु आदि पूजा आदि गर्न सक्नुहुनेछ। र अनि गुरुजन आदि नभए कन्या कुमार आदि कसैलाई चाहिँ घरको मूल ढोकाको माथि चाहिँ गोबर टाँसेर नाग राख्ने, दुबो राख्ने, त्यहाँ पनि दुध चढाउने, दही चढाउने, चन्दन अक्षता आदिले पूजा गर्नु। अनि त्यसपछि जुन आउनुभएका गुरु ब्राह्मण कन्या कुमारी आदिलाई सिधा दान गर्ने, अन्न दान गर्ने, वस्त्र दान आदि गर्ने, यस्ता प्रकारले जे सकिन्छ सिधा दान आदि गरेर आएका गुरुलाई सत्कार गर्ने, सम्मान गर्ने, इज्जत गर्ने र सकेको दान दक्षिणा गरेर यहाँले गुरुलाई विदाई पनि गरेर नाक टाँस्न सक्नु, यस्तो प्रकारको कर्म गर्नुहोला। अब मैले हजुरलाई सुरुमै भनेको थिएँ, अब कति हाम्रो गाउँ समाजमा के छ भने माता दिदीबहिनीले स्त्रीले चाहिँ नागको पूजा गर्नुहुन्न भन्ने कुरा हामीले सुनिन्छ, तर यो कुनै प्रकारको शास्त्रमा भेटिँदैन, यो पहिलादेखि चलिआएको चलन मात्र हो। यदि नागकी आमा मनसा देवीकै यस दिन पूजा हुन्छ भने माता दिदीबहिनी आदिले पनि पूजा गर्न मिल्दछ, यो नमिल्ने भन्ने कुरा हामीले कहीँ पनि भेटेका छैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले आमा दिदीबहिनी आदिले केटाकेटी बालक युवा वृद्ध सबैले नागको पूजा गर्न आराधना गर्न सक्नुहुनेछ। अब जुठो र सुतक परेको खण्डमा यहाँहरूले नागको पूजा गर्न मिल्दैन, सक्नु भएन। त्यसै कारणले गर्दाखेरि अब यहाँहरू यदि महिनावारी भएको छ भनेदेखि, परसर्नु भएको छ भने, यदि 5 दिन पुरा भएको छ भनेदेखि यहाँहरूले स्नान गरेर पूजा गर्न सक्नुहुनेछ, 5 दिनभन्दा अगाडि मिल्दैन। त्यस्तै प्रकारले यदि यहाँहरू गर्भवती हुनुभएको 3-4 महिना कटिसकेको छ भने यहाँले पनि नागको पूजा गर्नको लागि मिल्दैन भन्ने कुरो यहाँलाई जानकारी दिएँ। यदि पञ्चमी श्राद्ध गर्दै हुनुहुन्छ, श्राद्ध पनि गर्ने दिन यसै दिन हो, यदि श्राद्ध गर्दै हुनुहुन्छ, अब श्राद्धको दिनमा नागको पूजा गर्न के गर्ने भन्ने कुरो यहाँहरूको यदि मनमा लागेको छ भने सकेसम्म कर्ताले पूजा नगर्ने, अरू परिवारको अरू कुनै सदस्यले सूक्ष्म रूपमा, थोरै सूक्ष्म रूपमा सुरुमा श्राद्ध सकेपछि पछि पूजा गर्दाखेरि पनि नागलाई स्मरण गर्दा पनि हुन्छ। श्राद्धभन्दा अगाडि गरे पनि सूक्ष्म रूपमा यहाँले परिवारको कुनै एकजना सदस्यले शङ्ख घण्ट नबजाइकन फुल चन्दन आदि राखेर पनि नागको पूजा गर्न सक्दछौँ। यदि यहाँ एक छाकीको दिनमा छ भने बिहानै श्राद्ध गर्ने कर्ता होइन, त्योभन्दा बाहेक अरू कसैले नागको पूजा गरेर अनि त्यसपछि मात्रै केशलाई मुण्डन गरेर यहाँले एक छाकी पनि बस्न सक्नुहुनेछ। यसरी यहाँहरूले नागपञ्चमीको दिनमा यी कर्म गर्नुभयो भने यहाँहरूलाई कुनै प्रकारको विषालु जीव जन्तु आदिको डर हुँदैन, भय हुँदैन भनेर धर्मशास्त्र आदिमा वर्णन गरिएका छन्। यहाँहरूलाई मैले नागपञ्चमी कसरी गर्ने, कसरी व्रत बस्ने भन्ने कुरो जानकारीमूलक भिडियो श्रृङ्खला पस्किए। यो सुन्दै जाँदाखेरि मनमा केही जिज्ञासा जागेमा, प्रश्न जागेमा, केही कुरो बुझ्नु भएन, अझ बुझ्न चाहेको वस्तु यहाँले प्राप्त गर्न सक्नु भएन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई त्यसको रिप्लाई पनि अवश्य पनि प्रदान गर्नेछौँ भन्दै भन्दै यहाँहरू सबैलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा, शुभभावना प्रकट गर्दै गर्दै भगवान शङ्करको कृपाले, त्यसै गरी भगवान सूर्यनारायणको कृपाले, नाग देवताको कृपाले यहाँहरूको सर्वत्र विजय होस्। हजुरको मनमा रहेका सबै मनोकामना पूर्ण हुन, रोग व्याधि आदि सबै सबै नाश भएर जाउन् भन्ने मङ्गल शुभेच्छा यहाँलाई प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। ओम नाग देवताभ्यो।